नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। इम्बोस नम्बर प्लेट राख्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। 3 वर्षभित्र 25 लाख गाडीमा प्लेट जडान गर्ने योजना प्रभावित। भ्रष्टाचारको सूचीमा नेपाल 122औं स्थानमा, न्यूनीकरणका लागि यथोचित पहल नगरिएको ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन। सन् 2025 सम्ममा मुलुकभर विद्युत पुर्याउने विषयमा छलफल सुरु, उत्पादन बढाउनु पर्नेमा जोड। र शेयर बजारमा परिसूचक नेप्से झिनो अङ्कले घट्यो, कारोबार रकममा भने सामान्य वृद्धि। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
भ्रष्टाचार सम्बन्धी विश्वव्यापी सूचाङ्कमा नेपाल 31 अङ्कसहित 122औं स्थानमा उक्लिएको छ। ट्रान्सपरेन्सी इन्टरनेशनलले सार्वजनिक गरेको सन् 2017 को प्रतिवेदनमा नेपाल एकदमै भ्रष्ट देशहरूको सूचीमा परेको हो। यसअघि सन् 2017 को प्रतिवेदनमा नेपाल 29 अङ्कसहित 131औं स्थानमा थियो। ट्रान्सपरेन्सी इन्टरनेशनलले 40 अङ्क भन्दा कम ल्याउने देशलाई एकदमै भ्रष्ट देशको सूचीमा राख्ने गर्छ। पछिल्लो प्रतिवेदनमा सन् 2016 को तुलनामा गएको वर्ष नेपाल 9 स्थान माथि उक्लिएको र 2 अङ्क बढी प्राप्त गरेको देखाइएको छ। राजनीतिक स्थिरताले नेपालले विगतको तुलनामा केही प्रगति गरेको देखिए पनि नेपाल दक्षिण एसियाकै बढी भ्रष्ट देशमा परेको छ। दक्षिण एसियामा पाकिस्तान, बंगलादेश र अफगानिस्तानमा नेपाल भन्दा पनि भ्रष्ट देखिएका छन्। पाकिस्तान नेपाल भन्दा एक स्थान तल 123औं स्थानमा र बंगलादेश 146औं स्थानमा छ। 184 वटा देशमध्ये अफगानिस्तान 180औं स्थानमा रहेको छ। सन् 2017 को सूचाङ्कमा दक्षिण एसियाली मुलुकहरूमध्ये भुटान 67 अङ्क सहित 29 स्थानमा रहेको छ। भारत 85औं, श्रीलंका 97औं र मालदिप्स 118औं स्थानमा रहेका छन्। सन् 2013 को यस्तै सूचाङ्कमा नेपाल 31 अङ्कसहित 116औं स्थानमा रहेको थियो। 180 वटा देश समेटिएको उक्त प्रतिवेदनले विश्वभर भ्रष्टाचार नियन्त्रणका लागि एकदमै न्यून स्तरमा कदम चाल्ने गरिएको भन्दै चिन्ता जनाएको छ। सर्वोच्च अदालतले सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट राख्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सरकारलाई अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश गोपाल पराजुलीको एकल इजलासले आज इम्बोस्ड नम्बर तत्काल प्रयोग नगर्न अन्तरिम आदेश जारी गरेको हो। भरत बस्नेतले हालेको रिटको प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले इम्बोस्ड नम्बर तत्काल कार्यान्वयन नगर्न भनेको हो। रिटमा संविधानमा समेत आधिकारिक भाषा चलन चल्तीको देवनागरी लिपि हुने भनिए पनि अंग्रेजीमा गाडीको नम्बर प्लेट निर्माण गर्न लागि भन्दै रोक्न माग गरिएको थियो। सरकारले 3.5 वर्षभित्र 25 लाख सवारीमा इम्बोस्ड नम्बर प्लेट जडान गर्ने तयारी गरेको थियो। इम्बोस्ड नम्बर एक प्रकारको डिजिटल नम्बर हो। यातायात व्यवस्था विभागले उच्च प्रविधिको नम्बर प्लेट भनेर यसलाई परिभाषित गरेको छ। यो प्लेट मोटरसाइकलको पछाडि र अन्य सवारीको अगाडि सिसामा सिंगल स्क्रोल लक प्रणालीमा जडान हुन्छ, जसलाई कसैले पनि निकाल्न सक्दैन।
नेपालमा सन् 2025 सम्ममा सबै ग्रामीण तहमा विद्युत पुर्याउने विषयमा बहस शुरू भएको छ। बिहिबार बारबारा आदम्स र नेपाल विद्युत प्राधिकरणको सहकार्यमा भएको कार्यक्रममा यस्तो छलफल भएको हो। नेपालमा अहिले 60% भूभागमा मात्रै विद्युत पुगेको छ। हरेक क्षेत्रमा विद्युतको माग बढ्दै गएकाले त्यसको आपूर्ति गर्न नयाँ स्रोत पहिचान गरी विद्युत उत्पादन बढाउनु पर्ने जरूरी रहेको सरोकारवालाहरूले बताएका छन्। विद्युतलाई अझै प्रभावकारी बनाउन नेपाल विद्युत प्राधिकरण स्मार्ट ग्रिडको अवधारणामा गएको छ। नेपाल ग्यास र पेट्रोलियम पदार्थमा पूर्ण रूपमा परनिर्भर रहेकोले यसलाई कम गर्न विद्युतको उत्पादन द्रुत गतिमा गर्नुपर्ने नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले बताए।
इलेक्ट्रिसिटी आइसिटीसँग जोडेर स्मार्ट ग्रिड बन्छ। स्मार्ट ग्रिडको कन्सेप्टमा हामी अगाडि बढेनौँ भने यी सबै कुरा हामीले कन्ट्रोल गर्न गाह्रो छ। स्मार्ट ग्रिड भनेले हामीले अहिले जति पनि रिलायबिलिटी, क्वालिटी, एफिसियन्सी, सफिसियन्सी, जति पनि कुरो गरिरहेका छौँ, स्मार्ट ग्रिडले धेरै नै एफिसियन्सी ल्याउँछ।
घिसिङले अहिले 1046 मेगावाट विद्युत उत्पादन भइरहेको जनाउँदै 400 मेगावाट विद्युत आयात गरिरहेको जनाए। विद्युत उत्पादनका लागि निजी हाइड्रोपावरको योगदान महत्वपूर्ण रहेको उनले बताए। उनले अहिलेसम्म 400 मेगावाट पीपीए भइसकेको र 8-10 हजार मेगावाट पीपीए गर्न पाइपलाइनमा रहेको जानकारी दिए। ग्रीन कनेक्टेड सौर्य फोटोभोल्टिक परियोजनाले विश्व बजारमा सोलरका लागि चाहिने सौर्य पाताको मूल्य बढेकाले परियोजनाको लागत बढ्ने भन्दै प्राधिकरणले आह्वान गरेको बोलपत्र मार्फत छानिएका आयोजनाहरूको विद्युत खरिद बिक्री सम्झौता छिटो गरिदिन प्राधिकरणले अनुरोध गरेको छ। ऊर्जा उत्पादन क्षेत्रमा लगानी गर्ने लगानीकर्ताहरूले नेपालका ठूला आयोजनाहरू विदेशी लगानीकर्ताहरूलाई नभई स्वदेशी लगानीकर्ताहरूलाई नै निर्माणको जिम्मा दिनुपर्ने बताएका छन्। विदेशी कम्पनीहरूलाई ऊर्जा उत्पादनमा लगानी गर्न दिएमा व्यापार घट्दै जाने उनीहरूले बताएका छन्।
सोलरका 21वटा फाइल 3 महिनादेखि उहाँको टेबलमा अड्केको छन् र उहाँको हामीलाई निर्णय चाहियो। उहाँले दिन्न भन्न सक्नुहुन्छ, उहाँले अस्वीकृत गर्ने अधिकार राख्नुहुन्छ, त्यो अधिकार त प्रयोग गरिदिनुहोस्।
नेपाल विद्युत प्राधिकरणले 2073 जेठ 26 गते विभिन्न प्रवर्धक कम्पनीहरूका लागि तराईका 16 सब स्टेशनमा 11 वा 33 केभीए प्रसारण लाइनको ट्रान्सफर्मरमा फिड हुने गरी सबै जडित 64 मेगावाट क्षमताको सौर्य विद्युत जडान गर्न बोलपत्र आह्वान गरेको थियो। हिमाली जिल्लामा उत्पादन भएका वस्तुहरूको व्यवसायीकरण र बजारीकरण गर्ने उद्देश्यले काठमाडौँमा तेस्रो राष्ट्रिय हिमाली कृषि व्यवसाय प्रवर्धन मेला 2074 हुने भएको छ। मेला आगामी फागुन 11 गतेदेखि 13 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा सञ्चालन हुने आयोजक उच्च पहाड़ी कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार हिमाली आयोजनाले जनाएको छ। मेलामा विभिन्न 10 जिल्लामा उत्पादन भएका कृषिजन्य वस्तु, पशु र वनस्पति जन्य वस्तुहरू प्रदर्शनीमा राखिने आयोजकले जनाएको छ। उच्च हिमाली जिल्लाहरूमा उत्पादन भएका वस्तुहरूको प्रवर्धन, बजारीकरण र व्यवसायीकरण गर्नका लागि किसानहरूलाई प्रोत्साहन गर्ने गरी उक्त मेला गर्न लागि आयोजकको भनाइ छ। हिमाली आयोजनाले कृषि व्यवसाय विकास अनुसन्धानका लागि 640वटा व्यावसायिक योजनाहरू सम्झौता भई कार्यान्वयनमा रहेको समेत जनाएको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। दोस्रो त्रैमासको अन्त्य भएपछि कम्पनीहरूले वित्तीय विवरण समेत सार्वजनिक गरेका छन्।
सिद्धार्थ बैंकले चैत 4 गते वार्षिक साधारण सभा बोलाएको छ। बैंकले गत आर्थिक वर्षको नाफाबाट शेयरधनीलाई प्रस्ताव गरेको 14% बोनस शेयर वितरण गर्ने प्रस्ताव पारित गर्ने जनाएको छ। साधारण सभाका लागि बैंकले फागुन 20 गतेदेखि शेयरधनी पुस्तिका बन्द गर्ने भएको छ। बैंकले प्रस्ताव गरेको बोनस राष्ट्र बैंकबाट माघ 23 गते स्वीकृत भइसकेको छ। 6 अर्ब 82 करोड़ 61 लाख 17,155 रूपियाँ चुक्ता पुँजी रहेको बैंकको चुक्ता पुँजी बोनस वितरणपछि 7 अर्ब 78 करोड़ 17 लाख 73,556 रूपियाँ पुग्नेछ। बैंकले 6 अर्ब 82 करोड़ रूपियाँ चुक्ता पुँजीको 10% हकप्रत बिक्री गरिरहेको छ। हकप्रतपछि बैंकको चुक्ता पुँजी राष्ट्र बैंकले तोके अनुसार 8 अर्ब नाघ्नेछ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा बैंकले 77 करोड़ 28 लाख 15 हजार रूपियाँ खुद नाफा कमाएर प्रति शेयर आमदानी 22 रूपियाँ 64 पैसा कायम गरेको छ। प्राइम लाइफ इन्सुरेन्स कम्पनीले 160% हकप्रत शेयर बिक्री गर्ने भएको छ। फागुन 27 गतेदेखि बिक्री खुला हुने उक्त हकप्रत 2075 वैशाख 2 गते बन्द हुनेछ। कम्पनीले शेयर धनीका लागि प्रति शेयर 100 अंकित दरले 97,63,200 किता हकप्रत शेयर निष्कासन गर्न लागेको हो। कम्पनीको चुक्ता पुँजी 61 करोड़ 2 लाख रूपियाँ रहेको छ। कम्पनीको हकप्रत शेयर निष्कासनपछि चुक्ता पुँजी 1 अर्ब 58 करोड़ 65 लाख 20 हजार रूपियाँ पुग्नेछ। कम्पनीको प्रति शेयर आमदानी 37 रूपियाँ 76 पैसा, मूल्य आमदानी अनुपात 45.82 र प्रति शेयर नेटवर्थ 266 रूपियाँ 56 पैसा रहेको छ। कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ।
ओरिएन्टल इन्सुरेन्स कम्पनीले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 3 करोड़ रुपैयाँ खुद नाफा कमाएको छ। अघिल्लो वर्षको सोही अवधिमा कम्पनीको मुनाफा 7 करोड़ 13 लाख रुपैयाँ रहेको थियो। यसरी हेर्दा कम्पनीको नाफामा गिरावट आएको छ। ओरिएन्टल इन्सुरेन्सले जगेडा कोषमा 7 करोड़ 65 लाख रुपैयाँ नेगेटिभमा र जीवन बीमा कोषमा 44 करोड़ 34 लाख रुपैयाँ जम्मा गरेको छ। 53.65% घटेर 3 करोड़ 87 लाख रुपैयाँ पुगेको छ। कम्पनीको खर्च पनि गत वर्षभन्दा घटेर 87 लाख पुगेको छ। यही अवधिमा कम्पनीले 36 करोड़ 39 लाख खुद बीमा शुल्क कमाएको छ भने 21 करोड़ 64 लाख रुपैयाँ खुद दावी भुक्तानी गरेको छ। कम्पनीले बीमा शुल्क बापत 45 करोड़ 20 लाख रुपैयाँ कमाएको छ।
कैलालीमा निर्माण भइरहेका ठूला आयोजनाहरूको मुख्यमन्त्री लगायत अन्य मन्त्रीहरूले निरीक्षण गरेका छन्। राष्ट्रिय गौरवका आयोजना रहेका सेती लोकमार्ग, रानी जमरा कुलरिया सिंचाई आयोजना लगायत घोडाघोडी तालको निरीक्षण गरेपछि अब निर्माणाधीन आयोजनाको कामले तीव्रता पाउने मन्त्रीहरूले बताएका छन्।
7 नम्बर प्रदेशमा निर्माण भइरहेको राष्ट्रिय गौरवका आयोजनाहरूको काममा तीव्रता दिन प्रदेश सरकारले चासो देखाएको छ। 7 नम्बर प्रदेशको नवगठित मन्त्री परिषदले राष्ट्रिय गौरवका सेती लोकमार्ग, रानी जमरा कुलरिया सिंचाई आयोजनासँगै एक दशकदेखि बन्द बासुलिङ सुगर मिल र विश्व रामसार क्षेत्रमा सूचीकृत घोडाघोडी तालको निरीक्षण गरेको छ। निरीक्षणपछि अब निर्माण कार्यले तीव्रता पाउने मन्त्रीहरूले बताएका छन्।
प्रदेशले गर्ने योजना प्रदेशबाट सुरु गर्ने, केन्द्रबाट ल्याउने योजनाहरू केन्द्रबाट सुरु गर्ने र 7 नम्बर प्रदेशमा ढिलासुस्ती नहोस् भनेर नै अनुगमन गरेर काम गर्ने योजना र प्लानिङको लागि पनि हामीलाई सजिलो हुने भएको हुनाले हामीले योजना गरेका छौँ।
राष्ट्रिय गौरवको सेती लोकमार्ग निर्माण सुरु भएको 7 वर्ष भइसक्दा समेत पूरा हुन सकेको छैन। मानसरोवरको तीर्थ यात्रा गर्ने र चीन तिब्बतसँग व्यापार गर्ने सबैभन्दा छोटो मार्ग भएकाले यसको निर्माण छिटो सम्पन्न हुनुपर्नेमा मन्त्रीहरूको जोड छ। त्यस्तै 88 करोड़ लगानीमा स्थापना गरिएको बासुलिङ सुगर मिलको अवलोकन गर्दै यसलाई पुनः सञ्चालन गर्न 50 करोड़ रुपैयाँ थप लगानी गर्नुपर्ने बताएका छन्। उद्योगको कुल सम्पत्ति अहिले 300 करोड़ भन्दा माथि छ।
प्रारम्भिक बुझाइ के छ, समस्याहरू के छन्, अवरोधहरू कहाँ छन्, त्यो कुरा बुझेर त्यसपछि हामीले अर्को प्लान बनाएर अगाडि बढ्ने एउटा योजना त्यो थियो।
राष्ट्रिय गौरवको अर्को आयोजना रानी जमरा कुलरिया आयोजनाको समेत मन्त्रीहरूले निरीक्षण गरेका छन्। 12 अर्ब 63 करोड़ 21 लाख लागत रहेको आयोजनाको निर्माण चालु आर्थिक वर्षमा पूरा हुने लक्ष्य छ। यो आयोजनाबाट कैलालीको पूर्वी क्षेत्रका 20,300 हेक्टर जग्गामा सिंचाई सुविधा पुग्नेछ। अवलोकनपछि निर्माणाधीन राष्ट्रिय गौरवका आयोजनाहरूलाई तीव्रता दिन मन्त्रीहरूले पहल गर्ने जनाएका छन्।
2072 सालमा गएको विनाशकारी भूकम्पले देशभरिका 750वटा पुरातात्विक सम्पदालाई क्षतिग्रस्त बनाएको थियो। तीमध्ये 41वटा सम्पदा पुनर्निर्माण भएको पुरातत्व विभागले दावी गरेको छ।
पुरातत्व विभागले भूकम्पबाट काठमाडौँ, ललितपुर, भक्तपुर लगायत 25 जिल्लामा क्षतिग्रस्त पुरातात्विक सम्पदाको पुनर्निर्माणलाई तीव्रता दिएको छ। यस अवधिमा भक्तपुरको रामेश्वर र बद्रीनारायण, काठमाडौँको अनन्तपुर, दक्षिण बाराही, किलेश्वर लगायतको पुनर्निर्माण सम्पन्न भइसकेको पुरातत्व विभागको भनाइ छ। यसैगरी ललितपुर स्थित सुन्दरी चोकको पूर्वी मोहडा पुनर्निर्माण, योग नरेन्द्र मल्लको शालिग पुनर्स्थापना र भीमसेन मन्दिर अगाडिको स्तम्भ उठाउने कार्य पनि सम्पन्न भएको छ। तर पुनर्निर्माणको कामले तीव्रता पाए पनि आवश्यक पर्ने स्रोत साधन नहुँदा केही ढिलाइ भएको विभागको भनाइ छ।
देशभरि बिग्रिएका सम्पदाहरूलाई दची अप्पा चाहिन्छ, मा अप्पा चाहिन्छ, कुअप्पा चाहिन्छ। यी मौलिक प्रकृतिका इँटाहरूको उत्पादनमा पनि सीमित व्यापारीहरूले चाहे जतिको मात्रामा कहिलेकाहीँ उपलब्ध नगरिसकेको अवस्थामा र दक्ष जनशक्ति कहिलेकाहीँ नपाएको अवस्थामा अलिकति कहिलेकाहीँ ढिलो हुन्छ।
हनुमान ढोका स्थित 10 अवतार, तलेजु मन्दिर, ललितपुरको कुम्बेश्वर मन्दिर, जगत नारायण मन्दिर, साँखुको वज्रयोगिनी, खड्गयोगिनी मन्दिर, तलेजु मन्दिर, चाँगु नारायण मन्दिर, विजेश्वरी मन्दिर, शोभा भगवती इन्द्रायणी मन्दिर, थापाथली स्थित जंग हिरण्य हेम मन्दिर, साँखुको वज्रयोगिनी र खड्गयोगिनी मन्दिर, किर्तिपुरको जगतपाल महाविहार, राष्ट्रिय संग्रहालयको ऐतिहासिक भवन, त्रिपुरेश्वरको महादेव मन्दिर पुनर्निर्माणलाई पनि अगाडि बढाइएको विभागले बताएको छ।
तीमध्ये केही सम्पदाहरू भने विदेशी सहयोगमा पुनर्निर्माण भइरहेको विभागले जनाएको छ।
कति काम गर्यो त भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगदाताहरूको, एनजिओहरू, आइएनजिओहरू, विभिन्न नगरपालिकाहरू र पुरातत्व विभाग सबै गर्दा लगभग 90वटा भन्दा बढी सम्पदा कम्प्लिट भइसकेका छ। अब पुरातत्व विभागले चाहिँ कतिवटा गर्यो भन्नुहुन्छ भने 50वटा भन्दा त बढी सम्पदा सकिसकेका छ।
पुरातात्विक सम्पदा देशको चिनारी भएकाले सरकार, पुरातत्व विभाग र सम्बन्धित निकाय अग्रसर देखिए केही समयमै भूकम्पका कारण क्षति भएका सम्पदाको पुनर्निर्माण सम्पन्न हुने देखिन्छ।
नेपाल जुत्ता चप्पल उद्योग व्यवसायी संघको आयोजनामा प्रथम जुत्ता चप्पल औद्योगिक व्यापार प्रदर्शनी सुरु भएको छ। स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न यो मेला गरिएको आयोजकले जनाएको छ।
नेपाली वस्तुको प्रयोग गरौं, स्वदेशी उत्पादनको गौरव गरौं भन्ने नाराका साथ बिहिबारदेखि काठमाडौँको भृकुटी मण्डपमा स्वदेशमा उत्पादित जुत्ता चप्पल प्रदर्शनी शुरू भएको छ। विभिन्न जुत्ता चप्पल संघले जुत्ता चप्पल प्रदर्शनी गरे पनि नेपाल जुत्ता चप्पल उद्योग व्यवसाय संघले भने पहिलो पटक प्रदर्शनी आयोजना गरेको संघले जनाएको छ। यस्ता प्रदर्शनीले नेपालको उद्योग व्यवसाय फस्टाउन सहयोग मिल्ने व्यवसायीले बताएका छन्।
जुत्ता चप्पल प्रदर्शन गर्न गइरहेका छौँ। यसमा हाम्रो उद्योगहरूको जनशक्ति उत्पादनहरू, कच्चा पदार्थको मूल्य मूल्याङ्कनहरू, धेरै धेरै समस्याहरू हामीले अवगत गराएका हौँ।
नेपाल जुत्ता चप्पलमा आत्मनिर्भर बन्नुको साथै रोजगारीको समेत सिर्जना गरेको छ। तर विदेशी जुत्ताको आकर्षणले नेपालको जुत्ताको प्रवर्धनमा समस्या हुने गरेको आयोजकले जनाएको छ। यसतर्फ सरकारको ध्यान नजाँदा यो व्यवसाय धाराशायी बन्दै गएको जनाएको छ। मुलुकको विकासका निम्ति राज्यले साना व्यवसायको सम्मान गर्नुपर्ने, साना व्यवसायमा राज्यले लगानी गर्नुपर्ने व्यवसायीले बताए।
अहिलेका राजनीतिक दलहरूले सबभन्दा पहिले मुलुक परिवर्तन गर्ने भन्ने खोज्नुहुन्छ भने हामी जस्तो दक्ष जनशक्ति भएको, हामी जस्तो दक्ष भइसकेको र हामी जस्तो मरिमरि बाँच्दै गरेको जीविकोपार्जन गर्दै गरेका उद्योगीहरूलाई सर्वप्रथम खोज्नुपर्छ।
स्वदेशी वस्तुलाई प्राथमिकता दिनका लागि राज्यले कच्चा पदार्थ आयातमा सहुलियत गर्नुपर्ने पनि व्यवसायीले माग गरेका छन्। स्वदेशमा उत्पादित सामग्री राम्रो र टिकाउ हुने भन्दै यसलाई राज्यले प्रोत्साहन गर्नुपर्नेमा उनीहरूको जोड़ छ। बिहिबारदेखि शुरू भएको मेला 10 दिनसम्म चल्नेछ।
पर्वतमा केही वर्ष अघि कृषकहरूलाई हौस्याउन ढुवानी अनुदानमा भित्रिएका गाईहरू अहिले छडुवा बन्दै गएका छन्। त्यस क्षेत्रमा सर्वसाधारणले उन्नत जातका गाई र गोरुहरू अनुत्पादक भएपछि त्यसै छाड्ने गरेका हुन्।
विभिन्न सरकारी अनुदान र गैर सरकारी कार्यक्रम मार्फत भित्रिएका विकासे गाईबाट फाइदा नभएपछि स्थानीयले त्यसै छाडिदिएका छन्। सरकारी निकायको कार्यक्रम अनुसार खरिद भएर सञ्चालित फर्महरूले गाई व्यवस्थापनमा चासो नदेखाउँदा अहिले गाई अलपत्र परेका छन्। विशेष गरी दुध उत्पादनको महत्वले पालिएका यी गाई बजार क्षेत्रमा बेवारिसे छाडिएका छन्। गाईले दुध दिन छाडेपछि कृषकहरूले सडकमा छाडिदिने गरेका कारण समस्या परेको हो। फर्म सञ्चालक किसानहरूले रातिको समयमा यस्ता गाईहरू सडकमा छाडिदिने गरेका छन्। यसले बजारमा तरकारी व्यवसाय गर्नेको र बजार नजिकका तरकारी खेती गर्नेको तरकारी खाइदिने समस्या बढेको छ। यसरी आयात गरिएका उन्नत जातका गाई बेवारिसे बनेपछि अहिले सामाजिक समस्या बढ्दै गएको स्थानीयले बताएका छन्।
जिल्ला भेटनेरी प्लस कृषि कार्यालयबाट सबैलाई गाई पाल्नुपर्छ, भैँसी पाल्नुपर्छ अथवा कृषिमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर प्रोत्साहन दिने र पाल्ने काम भयो। र जब गाईले दुध दिन छोड्यो, छोड्ने काम भएको छ। यसको समाधान के? यसले त बिरुवा सारेको बिरुवा खाएको छ, तरकारी लगाएको तरकारी खाएका छन् छोडुवा गाईहरूले।
अहिले बजार क्षेत्रमा बेवारिसे गाईका कारण सदरमुकाम फोहोर बन्दै गएको छ। बजार क्षेत्रमा लगाइएका बिरुवाहरू गाईले खाइदिएका कारण सहर नै कुरूप बन्दै गएको छ। बजार क्षेत्रमा वर्षेनी सड़क हरियाली कार्यक्रम मार्फत वृक्षारोपण हुने गरेको भए पनि छोडुवा गाई वस्तुका कारण मासिँदै गएको छ।
अब गाई त के छ भने जहाँ पाए गाईलाई त त्यस्तो नोक्सान गर्न त पाइएन। अनि गाई जुन अब विकासी गाईहरू ल्याएर छोडिदिनुहुन्छ, धेरै व्यक्तिले पनि मेरो भन्दा भन्दा होइन भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि गाईलाई पनि अलिकति वन कार्यालयमा बाध्य भएर उजुर दिने, कता उजुर नदिने।
गाईले बिरुवा खाएर सकेको छ।
4 वर्ष अघि नगरपालिका बनेको यो बजारमा चौपाया व्यवस्थापन नहुँदा बजारमा फोहोर बढेको छ। गाई व्यवस्थापनमा स्थानीय सरकार जिम्मेवार बन्न नसक्दा अहिले नगरवासीहरू हैरान भएका छन्।
शेयर बजारमा नेप्से परिसूचक उतार चढावका बीच ऋणात्मक भएर बन्द भएको छ। सरकार परिवर्तन भएपछि बढ्ने अपेक्षा गरेका लगानीकर्ताले बजारमा गिरावट आउँदा मनोबल गिरेको देखिन्छ। वित्तीय बजारमा नगद प्रवाह कसिलो भएको अवस्थामा ब्याजदर बढ्दा शेयर बजारमा गिरावट आएको हो।
साताको अन्तिम दिन बिहिबार नेप्से परिसूचक झिनो अंकले घटेर बन्द भएको छ। बुधबार नेप्से परिसूचक 9.64 अंकले घटेको थियो, तर बिहिबार उतार चढावका बीच सामान्य अंकले घटेको छ। नेप्से 0.1 अंकले घटेर 1346.98 अंकमा बन्द भएको छ। नेप्सेमा गिरावट आएसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचकमा पनि 0.13 अंकले घटेर 293.25 अंकमा बन्द भएको छ। बजार बन्द हुनुभन्दा आधा घण्टा अघिसम्म 6 अंकले बढेको बजार बन्द हुँदा ऋणात्मक भएको थियो। यस साता चारै दिन बजार घटेर बन्द भएको छ। बुधबार 28,55,03,824 रुपियाँको सेयर खरिद बिक्री भएकोमा बिहिबार कारोबार रकम बढेको छ। 157 कम्पनीको 42,50,07,945 रुपियाँको 10,86,041 किता सेयर खरिद बिक्री भएको छ। सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्स र ओम डेभलपमेन्टको सेयर खरिद बिक्री भएको छ। नेपाल लाइफको 5 करोड 50 लाख र ओम डेभलपमेन्टको 3 करोड 60 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। सबैभन्दा बढी बोटल्स नेपाल तराईका सेयर धनीले 3.98% कमाएका छन्। त्यस्तै सबैभन्दा बढी नागबेली लघुवित्तका सेयर धनीले 3.83% गुमाएका छन्। कारोबारमा आएका 9 समूहका परिसूचक मध्ये 4वटा समूह बढेको छ भने 5वटा समूह घटेका छन्। पछिल्लो समय कम्पनीहरूको नाफामा वृद्धि भए पनि प्रति सेयर आमदामीमा गिरावट आएका कारण सेयर बजारमा लगानीकर्ताले लगानी बढाउन चाहेको देखिँदैन। त्यसैले बिक्री चाप बिस्तारै बढ्दै गएको छ। त्यस्तै सरकारी खर्च पर्याप्त नहुँदा बजारमा नगद प्रवाह कम भएकाले बैंकमा ब्याजदर बढेको छ, जसले बजारमा भएको नगद प्रवाह बैंकको निक्षेपमा आकर्षित भएको छ। त्यसैले सेयर बजारमा कारोबार रकम पनि घटेको छ।
शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। बैंक तथा वित्तीय संस्थामा देखिएको तरलताको प्रभाव शेयर बजारमा अझै देखिएको छ। दोस्रो त्रैमास सकिएको र कम्पनीहरूको नाफामा कमी आउन सक्ने आकलन लगानीकर्ताले गरेकाले कारोबार घटेको बुझ्न सकिन्छ। बजारमा बिक्री चाप बढ्नु परिसूचक घट्नुको मुख्य कारण देखिन्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।